त्यो गाडीमा चाहिँ दलाल दलाल भित्र बसेर कहाँ जानु?
सर्वप्रथम विजयको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिका 12 नम्बर पब्लिक स्कुल प्राङ्गणमा रहेका छौँ र यतिखेर विजय उत्सव भइरहेको छ। यतिखेर धरान उपमहानगरपालिकाको 8का प्रत्यक्ष वडाध्यक्ष ज्यू धनकुमार दाई हुनुहुन्छ। दाजु, कस्तो लागिरहेछ दाजु विजय उत्सवको बेला?
अहिले त मलाई त विजय उत्सव त आश्वासनक एकदम मेरो मनमा त उत्साह लागिरहेछ।
हजुर
एउटा ने क प एमालेको हाम्रो गौरवशाली पार्टीले
दाजु, माइक चाहिँ माथि राख्नुपर्छ। हजुर दाजु, हजुर हजुर दाजु,
एउटा सिपाहीको रूपमा खडा गरिरहेको थियो, त्यसको पालना गरेर चाहिँ मलाई धरान 8का जनताले चाहिँ एउटा माया गरेर विजय हासिल गर्नुभएको छ।
हजुर
ती जनताको ऋण तिर्नुपर्नेछ मैले।
हजुर
त्यसका लागि मैले हर हर्मेसा रात पनि नभनिकन मैले काम गरेर उहाँहरूको भविष्यको लागि मैले चिन्ता लिएर मैले काम गर्ने वचनबद्ध गरेको छु।
हजुर हजुर
र मैले धरान 8लाई चाहिँ हराभरा बनाउने, त्यसको सुशासन गर्ने, त्यसको दीर्घकालीन रूपको योजनाहरू ल्याएर चाहिँ मैले विभिन्न योजनाहरू मेरा घोषणापत्रमा लेखेको छु।
हजुर।
त्यो घोषणापत्रमा लेखे अनुसार चाहिँ वचनबद्ध भएर मैले काम गर्छु भनेर मैले पहिला पनि भनिसकेको छु। अब विजय भएर जाँदा पनि त्यसलाई चाहिँ मैले काम गर्ने मेरो इच्छाका साथ अगाडि बढेको छ। मलाई पार्टीले एउटा सिपाहीको रूपमा खटाएर पठाएको छ। मेरो प्यानलको टिमले साथ लिएर र म विज्ञसँग सल्लाह गरेर धरान 8लाई चाहिँ धेरै समस्या सुकुम्बासी छ, तपाईँको विभिन्न योजनाहरू छ, त्यहाँनिर दुईवटा खहरे करिडोर छ, जहिले पनि त्यो खहरे करिडोरले हानि नोक्सानी पार्नेछ। त्यसलाई करिडोर बनाएर चाहिँ एउटा लक्ष्य गरेको 5 वर्षसम्म मेरो योजनामा कतिसम्म मैले सक्षम गर्छु, त्यसको लागि चाहिँ म हासिल गरेर जान सक्छु। धन्यवाद।
दाजु लगायत हजुरको प्यानल सबैलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद र हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र 5 वर्ष कार्यकाल एकदम विकास समितिले बितोस् भन्ने कामना गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद। Thank you दाजु।
हस् हस्।
लाइन लगाइदिनु होला। हामी सम्पर्क कार्यालयमा जानेछौँ नारासहित। यहाँबाट उत्तरपट्टिको गेट निस्केर हामी छाता चोक हुँदै मेन रोडबाट नारा लाउँदै बिस्तारै।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको पब्लिक स्कुल प्राङ्गणमा रहेका छौँ र यो विजय भनेको चाहिँ धरान 8का ने क प एमालेको विजय रहेको सो जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी आदरणीय दर्शकवृन्दहरू विजय र्याली हुन लागेको पनि हामीले दृश्यहरू देखिरहेका छौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। भर्खर हामीले ने क प एमालेका जुझारु युवा नेता समाजसेवी विकासप्रेमी धनबहादुर राई ज्यूसँग हामी कुराकानी गरिसकेका छौँ र त्यसै गरिकन यतिखेर हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरू फलोस फुलोस भन्दै म कार्यक्रम प्रस्तुत बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार।
कमरेडहरू, हामी हिँडेर जान्छौँ।